रामराज्य सुरु भयो, म यो जान्दिनँ भन्न सक्दिनँ।
गोकुल बास्कोटाको राजनीतिक अबको बाटो चाहिँ के सन्यास लिने?
होइन, यस्तो छ, पार्टीमा चाहिँ म जिम्मेवारी कहाँ भन्ने कुरा केही पनि भन्दिनँ, जहाँ राखे पनि बस्छु। म एमालेकैबाट हुर्केँ, म कसैले आज फाइदा हुन्छ भनेर लिएर आएको होइन, कोही नेता चिनेर एमालेमा लागेको पात्र होइन। म एक प्रकारले भन्छन् नि, अब मेरो समाजले नै मलाई एमाले बनाएर निकाल्यो, बाहिर निकाल्दै चल्ला निस्किँदै एमालेको चल्लाका रूपमा निस्केको समाजबाट म आएँ।
एमाले भएर
त्यसो हुँदाखेरि एमालेलाई बलियो बनाउन नै मेरो भूमिका हुन्छ। तर अब त्यो बलियो बनाउनका निम्ति मेरै कुरा सबै लागू हुन्छन् भन्ने छैन। मेरा आफ्ना मान्यता छन्, खाका छन्, विचार छन्। अब त्यो विचार तपाईँसित मिल्न सक्ला नसक्ला, किनभने अझै पनि 6 लाख सदस्य छन् नि त। तर म एउटा कुरा प्रश्न भनिदिन्छु, 6 लाख मध्ये 2 लाख जति चाहिँ अर्काले पैसा तिर्दिए सदस्य हुन्। यो पक्का छ, यो पक्का छ। हेर्नुहोस्, अरूले अब पुर्याउनु पर्ने यो यस्तो धेरै चिजहरूमा सुधार जरुरी छ।
ठेक्का लिइदिएको क्या?
मैले मेरो पार्टीको बदखुवाई गरेँ होइन।
तपाईँ एमालेमै रहने कि सन्यास लिने भने?
म त एमाले त एमालेमै रहन्छु, एमाले सुधार्न लाग्छु नि म, के किन सन्यास लिन्छु? मैले चुनावकै कुरा गर्नुहुन्छ भने 10 वर्ष निर्वाचितका लागि निर्वाचित, 3 पल्ट त मेरै पार्टीले भङ्ग गरिदियो त म कता 5 वर्षभन्दा कामै गर्न पाइनँ। अरू 8 पल्ट हुँदा म 2 पल्टमा रिजेक्टेड भएँ। यही उमेरका मान्छे पनि टिकट बाँड्नेहरूका कुरा बेग्लै छ, सुन्निया छ 10 थरी कुरा, जनतासित सम्बन्ध बिगारेको छ, विभाजन गरेको छ भनेर त अध्यक्षले भन्नुभयो। त्यसप्रति त मेरो अहिले पनि विरोध छ है। मैले जनता विभाजित गरे भने उहाँले त्यसै विभाजित गर्नुभयो है, गर्नु भएन त 3 पल्ट संसद विघटन गरेपछि मैले पार्टी नै उहाँको नेतृत्वमा फुट्यो नि, मेरो नेतृत्वमा त फुट्यो होइन नि त। यस्ता ओठे जवाफ दिन मलाई पनि आउँछ, म भन्छु फेरि, त्यसमा मलाई कुनै तनाव छैन।